नमस्ते, आज हामीसँग हुनुहुन्छ गायक तथा सङ्गीतकार सावन लिम्बु। उहाँको थुप्रै गीतहरू बजारमा सुन्न पाइन्छ। विगतदेखि अहिलेसम्म उहाँको साङ्गीतिक यात्रा लगभग 2 दशकको रनिङमा छ। उहाँलाई चाहिँ साङ्गीतिक यात्राको निरन्तर अथक यात्री पनि भन्न रुचाउँछु म। सावन लिम्बु सर, welcome छ DNP म्युजिकमा।
हवस्, धन्यवाद, नमस्ते।
तपाईँको लामो साङ्गीतिक यात्रा हामीहरूलाई राम्रैसँगले थाहा छ, श्रोतालाई पनि राम्रैसँगले थाहा छ। हिजो आज के गर्दै हुनुहुन्छ?
म हिजो आज चाहिँ एउटा मेरो आफ्नो लिम्बू एल्बम लामदिक भन्ने मैले भर्खरै सबै भिडियो गरेर यसलाई डिभिडीमा रेडी बनाएर चाहिँ अब बाहिर बजारमा आउन आँटेको छ।
लामदिक एल्बम एकदमै राम्रो बनेको छ, शुभकामना छ, सफलताको शुभकामना छ सम्पूर्ण टिमलाई।
धन्यवाद।
यसको म्युजिक भिडियोहरू पनि एकदम राम्रो राम्रो बनेको छ, मैले हेरि पनि सकेको छु, राम्रो बनेको छ। भनेपछि तपाईँको अब तुरुन्तै अहिले भइरहेको काम चाहिँ लामदिक एल्बम चाहिँ बजार व्यवस्थापन गर्ने काममा लाग्दै हुनुहुन्छ तपाईँ, होइन?
हजुर हजुर, यसैमा म अलिकति व्यस्त छु।
अब तपाईँको लामदिक एल्बमको गीतहरू चाहिँ कहिलेदेखि युट्युबमा देख्न सकिन्छ?
मैले एडभर्टाइजहरू अलिअलि काटेर मैले युट्युबमा छोडेको छु।
हजुर।
अब यसलाई अलिकति एक दुई दिन छोडेर सायदै हप्ता दिन 15 दिन भित्रमा युट्युबमा आउँदैछ।
ए, तपाईँ ह्यान्डसम पनि हुनुहुन्छ, आफैले म्युजिक भिडियोमा अभिनय पनि गर्नुभएको छ, होइन? अब श्रोता दर्शकहरूलाई के भन्नुहुन्छ यो म्युजिक भिडियोहरूको बारेमा, यो गीत एल्बमको बारेमा के भन्नुहुन्छ?
सम्पूर्ण श्रोताहरूलाई यो लामदिक एल्बम चाहिँ सुन्नुपर्ने नै म भन्छु। किन भन्दाखेरि चाहिँ यसमा मैले अलिकति फ्युजन टाइपमा सबै किसिमको गीतहरूलाई अटाउने कोसिस गरेको छु है। यसमा लोक प्याटर्नमा पालम पनि तपाईँले सुन्न सक्नुहुनेछ, पप गीत पनि छ, आधुनिक पनि छ, सेन्टिमेन्टल छ है, डान्सिङ नम्बर पनि छ।
हजुर।
र सम्पूर्णलाई मैले समेटेर चाहिँ जस मैले लामदिक भन्ने चाहिँ एउटा यात्रा हो, जर्नी, मेरो साङ्गीतिक यात्राको एउटा कोसेली यहाँमा ल्याएको छु।
यसमा बढी जस्तो वियोगान्त गीत छ कि संयोगान्त छ तपाईँको?
वियोगान्त पनि छ र संयोगान्त पनि छ, यो सबैलाई मिश्रण गरेको छु।
ए, यसमा शब्दहरू सङ्गीतहरू कस कसको छ?
शब्द मैले आरएल खामदाक, उहाँ सिक्किमको हुनुहुन्छ, उहाँकोबाट पनि मैले लिएको छु।
हजुर
अनि यलम्बर थामस्वाङ मिकुवा पाँच थरको हुनुहुन्छ, उहाँले पनि दुईवटा जस्तो लेख्नुभएको छ।
हजुर।
अनि अरू तिनवटा जति चाहिँ मैले आफ्नै शब्द सङ्गीत आफैले गरेको छु। र सङ्गीत यसमा जुन आरएल खामदारले लेख्नुभएको पालम शब्दमा सङ्गीत चाहिँ अहिलेको एकदमै साङ्गीतिक क्षेत्रमा उदयमान एउटा सङ्गीतकार गायक धनु ग्याङमीज्यूले उहाँले सङ्गीत गरिदिनु भएको छ, निकै राम्रो छ सङ्गीत चाहिँ। धनु ग्याङमी मगर र प्राय मैले आफै र यलम्बर थामसङले पनि एउटा गरिदिनु भएको छ।
भनेपछि आफै लेख्नु पनि हुन्छ होइन त तपाईँ?
म लेख्छु।
सबैको जागिर एक्लै खाइदिनु त भएन नि भन्ने बजारमा अलिकति हल्ला जाला त के गर्ने?
होइन, त्यसो होइन, मैले अब आफ्नो मनमा लागेको केही कुराहरू मैले आफैले व्यक्त गर्न खोजेको मात्रै।
हजुर।
तर म चाहिँ मेरो काम भनेको गाउने मात्रै हो, कम्पोजर पनि होइन, म लिरिसिस्ट पनि होइन, तर केही मनमा लागेको कुरालाई व्यक्त गर्न खोजेको मात्रै हो।
अब मनभित्रको भावनालाई चाहिँ के गरौँ गरौँ छचल्किँदाखेरि गीतमा चाहिँ तपाईँले पोख्नुहुन्छ कहिलेकाहीँ, होइन?
पक्कै पक्कै।
भनेपछि अरू गीतकारहरूको चाहिँ धेरै भावना छचल्किने र धेरै दिनभरि लेख्ने होइन हुँदो रहेछ, होइन?
हजुर हो,
तपाईँको चाहिँ कहिलेकाहीँ मात्रै छचल्किने हुँदो रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो, होइन?
कहिले कहीँ कहिले यसो। हजुर
भनेपछि अब तपाईँको साङ्गीतिक यात्रा निकै लामो भइसक्यो, होइन?
हजुर।
तपाईँलाई कस्तो लाग्छ यो साङ्गीतिक जगतमा लागेर ठिक गरे कि बेठिक गरे जस्तो लाग्छ तपाईँलाई?
म साङ्गीतिक क्षेत्रमा सङ्गीतलाई चाहिँ म सानैदेखि मन पराउने मान्छे। जुन म क्लास स्कुल सानैमा पढ्दा पनि म गीत सङ्गीत एकदम मन पराउने। त्यही भएर म चाहिँ लाइफमा त्यही एउटा टार्गेट, एउटा सपना राखेको थिएँ जीवनमा म पनि एउटा कलाकार बनेर मेरो गीतहरू पनि रेडियोमा टिभीतिर बजोस् भन्ने मेरो सपना राख्ने मान्छे। सङ्गीतमा अब बाँच्न सकिन्छ बाँच्न सकिँदैन त्यो आफैमा भर पर्ने कुरो है। आफैले यदि निरन्तरता दिन सकियो भने पक्कै पनि बाँच्न सकिन्छ है।
हजुर।
र
मतलब खेती के अरे जमिनमा खेती लगाइयो भने त्यहाँ धान फल्छ, मकै फल्छ, कोदो सबै फल्छ, खेती लगाइएन भने फल्दैन।
लाइएन त्यही भएर एउटा इन्ट्रेस्टले मात्र यहाँ जीवन चल्दैन र इन्ट्रेस्टले मात्रै पनि यहाँ सङ्गीत चल्दैन।
हजुर,
भित्रदेखि आउनुपर्छ म्युजिक भन्ने कुरो। जब भित्रदेखि आउँछ तब म्युजिकमा लागेपछि कसरी बाँचिँदैन, बाँचिन्छ त।
एकदमै एकदम राम्रो कुरा गर्नुभयो। अब आगामी दिनहरूमा के गर्ने तपाईँको योजना छ? जस्तै अब नेपाली गीत सङ्गीतमा अब तपाईँले जस्तै आफ्नो भाषालाई पनि आफ्नो संस्कृतिलाई पनि तपाईँले निरन्तरता दिनुभएको छ भनेपछि अब आगामी दिनमा मूलधारको भनिएको गीत सङ्गीतमा तपाईँले सुगम सङ्गीतमा तपाईँको अब के छ योजना?
अब यो मेरो लिम्बू एल्बमलाई केही महिना यसलाई म बजार व्यवस्थापनमा व्यस्त हुनेछु। यसपछि लोकगीत 4-5वटा गीतको सहितै भिडियो सहित आउँछ होला र त्यो सँगसँगै मैले केही एक दुईवटा गीत चाहिँ गर्ने सोचमा छु।
हजुर हजुर
त्यसलाई अब त्यो सोच्दैछु। अब साथीहरूलाई पनि मैले केही कुराहरू राख्दैछु र सायदै यो सायद दसैँ तिहार पछाडि म गर्ने सोचमा छु।
हजुर। ए, तपाईँको साङ्गीतिक यात्रा, साङ्गीतिक जीवन सधैँ सफल रहोस्। नेपाली श्रोता दर्शकलाई फरक फरक टेस्टको सावन लिम्बूको स्वरमा फरक फरक धारको गीतहरू नेपाली श्रोता दर्शकलाई चाहिँ दिइराख्नुहोस्। तपाईँको उत्तरोत्तर प्रगति कामना गर्दछ डिएनपी म्युजिकको तर्फबाट।
धेरै धेरै धन्यवाद। अनि केही कुरा मेरो आफ्नो मनका कुराहरू राख्ने एउटा जमर्को र एउटा सानो मौका दिनुभएकोमा डिएनपी म्युजिक प्रणालीलाई एकदमै धेरै धेरै धन्यवाद। र सम्पूर्ण श्रोतागण जति पनि हुनुहुन्छ तपाईँहरूले प्लिज गीत चाहिँ सुनेर सङ्गीतलाई माया गरिदिनुहोस्, कलाकारलाई माया गरिदिनुहोस्, यति नै भन्छु।
Thank you.
धेरै धेरै धन्यवाद।